मेरो चरित्रमा दाग लगाइन्छ, मलाई धारिलो जिब्रो प्रहार गरिन्छ अनि बलात्कारी, भ्रष्टाचारी र हत्याराको सपोर्टमा नारा जुलुस गरिन्छ, बलात्कारीको न्यायका लागि वकालत गरिन्छ। म यस्तो समाजमा छु। बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, छोरीहरूलाई सुरक्षा दे। प्रहरी कार्यालय जहाँ बलात्कारको प्रमाण माग्छ, उसले पर्यो भने प्रहरीले पनि बलात्कार गर्छ।
सबै पुरुष गलत हुँदैनन् र सबै महिला सही पनि हुँदैनन् है, त्यो पनि जान्नुभयो।
यही कुरा भन्न खोजेको, यही कुरा भन्न खोजेको। मन मिलेर 8-10 वर्ष अगाडि हुन्छ जे हुनु। अनि 10 वर्ष पछाडि सुन्नु न।
यस्ता कुरा भन्न मिल्दैन। बलात्कार is बलात्कार, 100 वर्ष पछाडि पनि अपराध भनेको अपराध हो।
फसाउन चाह्यो भने त जसरी नै फसाउने भन्छ।
कस्तो फसाउँदा फसिने केटाहरू कस्तो हो त?
10 वर्ष पछाडि कस्तो कुरा
फसाउँदा कोही फस्छ? बलियो शरीर एउटा लिङ्ग भएको पुरुष कसरी फस्छ? आफ्नो नियतिले जान्छ केटाहरू जेल।
तपाईँ हेर्दै हुनुहुन्छ डिजे भाइन्स नेपाल।
हामी चुप बस्दैनौँ। We want justice! We want justice! We want justice! बलात्कारीलाई फाँसी दे! फाँसी दे! फाँसी दे! बलात्कारीलाई फाँसी दे! फाँसी दे! फाँसी दे! निर्मलालाई न्याय दे! न्याय दे! न्याय दे! सुस्मितालाई न्याय दे! न्याय दे! न्याय दे! रोजिनालाई न्याय दे! न्याय दे! न्याय दे! पीडितलाई न्याय दे! न्याय दे! न्याय दे! महिला हिंसा अन्त्य गर! अन्त्य गर! अन्त्य गर! महिला हिंसा अन्त्य गर! अन्त्य गर! अन्त्य गर! We want justice! We want justice! We want justice! We want justice! महिला हिंसा अन्त्य गर! अन्त्य गर! अन्त्य गर! महिला हिंसा अन्त्य गर! अन्त्य गर! अन्त्य गर! महिला हिंसा अन्त्य गर! अन्त्य गर! अन्त्य गर! पीडितलाई न्याय दे! न्याय दे! न्याय दे! पीडितलाई न्याय दे! न्याय दे! न्याय दे! पीडितलाई न्याय दे! न्याय दे! न्याय दे! सुस्मितालाई न्याय दे! न्याय दे! न्याय दे! We want justice! We want justice! रोजिनालाई न्याय दे! न्याय दे! न्याय दे! रोजिनालाई न्याय दे! न्याय दे! न्याय दे! महिला हिंसा अन्त्य गर! अन्त्य गर! अन्त्य गर! नारीलाई सुरक्षा दे! सुरक्षा दे! सुरक्षा दे! नारीलाई सुरक्षा दे! सुरक्षा दे! सुरक्षा दे! We want justice! We want justice! We want justice! We want justice! महिला हिंसा अन्त्य गर! अन्त्य गर! अन्त्य गर! महिला हिंसा अन्त्य गर! अन्त्य गर! अन्त्य गर! यता फर्किनु सबैजना। सबैजना वरिपरि ल। सबैजना यता आउने, नजिक नजिक। यहाँ आउने, यहाँ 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 आउने, बोलाउनु तिनीहरूले। यहाँ भद्रखाना।
हत्या खारेज गर!
खारेज गर! खारेज गर!
हत्या खारेज गर!
खारेज गर! खारेज गर!
बलात्कारीलाई फाँसी दे!
फाँसी दे! फाँसी दे!
बलात्कारीलाई फाँसी दे!
फाँसी दे! फाँसी दे!
महिलालाई न्याय दे!
न्याय दे! न्याय दे!
सुस्मितालाई न्याय दे!
न्याय दे! न्याय दे!
रोजिनालाई न्याय दे!
न्याय दे! न्याय दे!
निर्मलालाई न्याय दे!
म अहिले प्रदेश नम्बर 1 को मोरङको मुटु उर्लाबारीमा छु। न्यायका लागि हामी यहाँ आइरहेका छौँ। मलाई धेरै दुःख लाग्छ। म छोरी भएर जन्मिएँ, मैले आफ्नो योनिमा मृत्यु बोकेर सहरका प्रत्येक गल्लीमा म डुलिरहेको छु। म बलात्कार भए भनेर सडकमा यसरी हात उठाउँदाखेरि मेरो चरित्रमा दाग लगाइन्छ, मलाई धारिलो जिब्रीले प्रहार गरिन्छ अनि बलात्कारी, भ्रष्टाचारी र हत्याराको सपोर्टमा नारा जुलुस गरिन्छ, बलात्कारीको न्यायका लागि वकालत गरिन्छ। म यस्तो समाजमा छु जहाँ बलात्कार पीडितलाई सुसाइड गर्न बाध्य बनाइन्छ। यो समाजले अझै कति श्रीषा कार्की जन्माउने हो? मलाई भन्न मन छ, मलाई सोध्न मन छ यहीँबाट मेरो प्रधानमन्त्रीलाई, म आफ्नै सहरमा पनि हेलो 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 जय नारी, सुन्यो? हेलो हेलो सुनियो? पुरा घाँटी बसिरहेछ के। हामी न्यायको लडाइँमा छौँ। आदरणीय उर्लावासी का जनसमुदायहरू, आज दैनिक रूपमा हाम्रा छोरी चेलीहरू बलात्कारको शिकारमा परेर मरिरहेका छन्। न्यायको लागि आवाज उठाउँदाखेरि यो राज्य, यो समाज अनि यो कानुनले उल्टै महिलामाथि पुनः बलात्कार गरेको छ। एउटा महिला मलाई न्याय चाहियो भनेर एउटा महिला न्यायका लागि अदालत धाउँदा धाउँदा उसलाई शहीद बनाइन्छ, उसलाई न्याय दिँदैन। यो पितृसत्ता हो। यहाँ छोरीलाई हरेक पल अग्नि परीक्षा लिन्छ। प्रहरीकारले जहाँ बलात्कारको प्रमाण माग्छ, उसले पर्यो भने प्रहरीले पनि बलात्कार गर्छ। हामीले सुन्तली धामीलाई बिर्सेका छैनौँ जो प्रहरी कार्यालयभित्र बलात्कार भइन्। हामी कहीँ सुरक्षित छैनौँ। आमाको गर्भबाट सुरु भएको महिला हिंसा सडकमा पनि जारी छ। आज आफ्नै घरका बाटोमा हिँड्दा पनि हामी फरक्क पछाडि फर्केर हेर्छौँ ताकि बलात्कारीले मलाई पछ्याएको त छ कि छैन भनेर। त्यसैले म के भन्छु भने विगत 15 वर्षदेखि म महिला हिंसा अन्त्य हुनुपर्छ भनेर नेपालका 77वटा जिल्लामा घुमिसके। यो कपाल त्यसै फुलेको होइन, यो कपाल भैँसले फुलेको होइन, यो कपाल न्यायका लागि भौतरिँदा मेरो फुलेको कपाल हो। त्यसैले म के भन्छु भने रेजिना बहिनीले, तपाईँको चाहिँ सुस्मिता बहिनीले, निर्मला पन्तले, नाबालिका गायिकाले हरेकले न्याय पाउनुपर्छ। बलात्कारीका फ्यानहरू, म तिमीहरूलाई पटक पटक भन्दै आएको छु, एउटा नाबालिकाले म बलात्कार भयो भन्दा उनीहरूको चरित्र हत्या किन गर्छ बलात्कारीको सपोर्ट गरेर तिमीहरू? त्यो भएको कारणले यो जुन हद म्याद छ, यो हद म्याद खारेज गर्नका लागि हामीले दबाब दिनुपर्छ। जबसम्म हद म्याद रहन्छ नि, हद म्याद हुनु भनेको बलात्कारीलाई संरक्षण गर्नु हो। त्यसैले हद म्याद खारेज गर्नका लागि अब उर्लाबारीका युवाले आवाज उठाउँछन्, हामीले दबाब दिन्छौँ। हामी चुप बस्नेवाला छैनौँ गाडीको दाजु। कराउनु हो म, केही कार्यक्रम छ यहाँ? खारेज गर! हद म्याद खारेज गर! बलात्कारीलाई फाँसी दे! बलात्कारीलाई फाँसी दे! हाम्रो आन्दोलन जारी छ! हाम्रो आन्दोलन जारी छ! हामी छोरीलाई सुरक्षा दे! हामी सबैले हामी अब हामी यहाँ के गर्छौँ भाइ? ल एकचोटि जय नारी के थियो जोडले भन्नु न।
अनि सुन्नु न, अब समीक्षा आफैले होइन म माथि भएको,
पीडितलाई होस्टाइल गरियो, होस्टाइल होस्टाइल। पितृसत्ताले हिजो रोशनीलाई होस्टाइल गर्यो, आज समीक्षालाई होस्टाइल गर्यो, भोलि अरू पीडितलाई होस्टाइल नगरोस्, त्यसका लागि चाहिँ यो हाम्रो आन्दोलन हो।
अब तपाईँले भन्ने पो होस्टाइल हो त, पीडितले नै म पीडामा छैन, म दबाबमा परेँ भनेपछि।
यस्तो हो नि त, यो पितृसत्ता हो। एउटा महिलामा बलात्कार भयो भनेर
अब सुन्नु न, अब समीक्षा नै उहाँ खुलेर हिँडिसकिन्, म माथि त्यस्तो भएको होइन भनेर तपाईँ
नो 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 नो, होइन होइन, समीक्षा
अब जबरजस्ती हो भन्दा हुन्छ त? अनि मेडिकल रिपोर्ट हुन्छ होला, हरेक कुराहरू हुन्छन् होला।
बलात्कारीले स्वीकारिसकेको छ। बलात्कारीले मैले बलात्कार गरेको हो, प्रेग्नेन्ट भएको स्वीकार्थे भनिसकेको छ त।
अब देशको कानुन भन्दा पनि तपाईँ माथि हो त।
बलात्कारीले भनिसक्यो त, ऊ नाबालिका हो, उसले स्वीकार्यो, उसले स्वीकार्यो, बलात्कारीले स्वीकारेको छ कि प्रेग्नेन्ट भएको भएदेखि भनेर।
होस्टाइलको अर्थ के त? तपाईँले जबरजस्ती हो भनेर हुन्छ त? जब कि
त्यो मिन्स के हो प्रेग्नेन्ट भनेको?
अनि समीक्षाले किन होइन भन्नु त?
पीडितलाई होस्टाइल गर्यो, हिजो रोशनीलाई गर्यो, आज समीक्षालाई गर्यो, पितृसत्ताले गर्यो, होस्टाइल गर्यो, जेल जान्छ बलात्कारी,
यहाँ समीक्षालाई होइन होला भन्दै हुनुहुन्छ। लु
होस्टाइल गर्यो।
किन लाग्यो भन्ने त?
कहाँ किन होइन जस्तो लाग्यो
जस्तो नि यो अब यो होस्टाइलकै विषयमा मन मिलेर 8-10 वर्ष अगाडि हुन्छ जे हुनु, अनि 10 वर्ष पछाडि सुन्नु न,
यस्ता कुरा भन्न मिल्दैन। बलात्कार इज बलात्कार, 100 वर्ष पछाडि पनि अपराध भनेको अपराध हो।
अनि सुन्नु न, मन मिलेको र नमिलेको चाहिँ केले छुट्याउने?
त्यो नो नो मिन्स नो, मन मिले त प्रेम हो, नमिले पो बलात्कार हो त, नमिले अपराध हो।
कस्तो नमिल्छ न? अब 10 वर्ष पछाडि के को आधारमा भन्ने त? कस्तो कुरा गरेको? जबरजस्ती हो भन्दै हुन्छ। यस्तो हुन्छ। सुन्नु न, यहाँ त फसाउन चाह्यो भने त जसरी नै फसाउने भयो नि त।
कस्तो फसाउँदा फसिने केटाहरू कस्तो हो त?
10 वर्ष पछाडि अनि कस्तो कुरा गर्नुहुन्छ?
फसाउँदा कोही फस्छ? बलियो शरीर एउटा लिङ्ग भएको पुरुष कसरी फस्छ? आफ्नो नियतिले जान्छ केटाहरू जेल।
अनि केटी जबरजस्ती हो भन्दै हुन्छ। यस्तो हुन्छ? दाइ बोल्नु पर्यो।
जेल पर्छ हो कि होइन? त्यही भएर केटाहरू लिङ्ग सम्हाल।
सबै पुरुष गलत हुँदैनन् र सबै महिला सही पनि हुँदैनन् है, त्यो पनि जान्नुभयो।
हो, यही कुरा भन्न खोजेको, यही कुरा भन्न खोजेको।
तर धेर जस्तो महिला उयोमा पर्छ। महिला 79% महिला फसाउने भनेको
त्यही त। अब जस्तो ल तपाईँहरू महिलाको हकहितमा बोल्दै गर्दाखेरि पुरुषलाई पनि त त्यसरी फसाइएको छ, त्यसको विषयमा
पुरुषको नाथे पुरुष एउटा आइमाईलाई फसाउँदा फस्ने कस्तो नाथे पुरुष हो?
महिला चाहिँ अनि ल यस्तो कुरा गर्दा हुन्छ। यो भएन भएन। यो अधिकार पनि भएको पनि अधिकार अलिक बढी भयो कि जस्तो पनि छ है, होइन? केटाहरू यहाँ यस्तै हो भने को को फस्ने हो यहाँ?
म सम्पूर्ण नमस्ते गर्न चाहेँ होइन। म चाहिँ अब यो कार्यक्रम हामीले यसरी गर्दै गर्दाखेरि
अनि आइरहेछौँ त, अनि यहाँ म नि पीडित हो।
माइक खोयो।
ए प्रमाण अब आउँछ नि, मन निकालौँला।
सबैजनाको ध्यान एकचोटि यता आकर्षण गरौँ एकछिन है। उहाँले केही शब्दहरू राख्न खोजिरहनु भएको छ हजुरहरूको हितको लागि, कृपया सुनिदिनु होला सबैजनाले है।
फेरि पनि म सबैलाई नमस्ते गर्न चाहेँ। म चाहिँ दिनेश दाहाल। यो इभेन्ट गर्दै बढी नारी होला, नारीको कुरा सुन्दैछ हाम्रो
केटाहरू नाम कहिले आउला
दाइ बिग फ्यान।
होइन, यस्तो सुन न, मलाई लागेको कुरा नि, छोरा मान्छे पनि हुन्छ पीडित, छोरी मान्छे पनि हुन्छ, तर होइन, सुन्नु दिदी, 8-10 वर्ष पछाडि कोही त्यस्तो परेर आउन सक्छन्, तर अब यस्तै हो भने श्रृङ्खलाबद्ध हिसाबले कसलाई कहाँ कसरी फसाउँछ, भोलि तपाईँकै दाई भाइ छोरा भतिजलाई पनि फसाउँछ, यो कुरा पनि याद गर्नुपर्छ। अहिले सुन, अहिले जुन भाइरल भिडियो छ त्यसले त्यो बहिनीले भनेकै कुराहरू सुन्ने हो भने पनि अब त्यहाँ बोयफ्रेन्ड नै 4वटा बोयफ्रेन्डसँग मेरो रिलेसन भयो भन्छ,
अनि दाइ दिमाग कस्तो भएको हुन्छ, ट्रमामा भएको बेला मान्छेले कसले हिल गर्छ भन्दै मान्छे खोज्दै बसेको हुन्छ कि ऊ त्यो चारजनासँग सुत्नलाई गएको होइन नि त त्यहाँ त।
त्यही भएर त भनेको त। अनि चारवटासँग रिलेसन हुन्छ कस्तो खालको ए डेफिनेसन जस्तो गर त्यस्तै हुन्छ क्या बहिनी। भन्न खोजेको के मात्र भने सबै पुरुष सुन कस्तो
अङ्कल तपाईँको बुढीलाई केही भयो भने तपाईँ दोस्रो बिहा गर्नुहुन्छ कि गर्नुहुन्न?
अनि दोस्रो
त्यही कुरा हो, तपाईँको छोरी छैन, तपाईँको छोरी भने त्यही स्थितिमा पुर्याउन सक्छ।
तिम्रो दाइ भाइ छ कि छैन? तिम्रो दाइ भाइ छ कि छैन?
छ, हाम्रो दाइ भाइ पनि दाइ भाइ
इज्जत राख,
होइन, हाम्रो दाइ भाइलाई गलत गर्छन् भने हामी विरुद्ध जान तयार छौँ।
हामी पनि चेलीबेटीको विरुद्ध गर्छौँ भने हामी पनि
होइन,
अलिकति इज्जत राखेर बोल भन्नु खोजेको हामीहरूले चाहिँ। थोरै अब
कहाँको इज्जत
कस्तो छोरा मान्छे यस्तोमा आउने भन्ने तपाईँहरूको अलिकति
दाइ भाइलाई केही
त्यसो होइन नि त।
नारीको मात्र सपोर्ट, पुरुष परे आएर ठाउँमा हामी सहयोग गर्न तयार छौँ, हो कि होइन?
सुन्नु है एउटा कुरा नि, यहाँ अहिले पल समीक्षाको केस हुँदाखेरि पल दादा एकदम ठिक हो भनेर फेसबुकमा लेख्ने यहाँ कतिजना छन् कि ठुला कुरा नगरे हुन्छ होइन?
हामी न्यायको पक्षमा हो, केटा र केटीको होइन। भनेन हामीले।
जय नारी बाहेक अरू सबै यहाँ कति यस्ता कुरा नगर्नु। पल दादा ठिकै हो, पल दादाले यस्तो गरे होइन भन्ने अहिले ठुला कुरा गर्नु किन होइन? हिजो तिमीले सामाजिक सञ्जाल भरिएको होइन?
यहीँ मध्ये पनि
अनि अहिले यस्ता कुरा गर्ने तिमीले बोलेन होला नि, महिलाहरूले नै बोलेको थिएन।
सुन्नु न, सुन्नु ल, ल भयो, ल
यस्ता कुरा नगर। सबै महिला पनि सही हुँदैन, सबै पुरुष पनि सही हुँदैन। त्यही हो, त्यति भनेको।
दाइ मैले अघि त्यही भनेको।
ठुलो आवाजमा चिच्याउँदैमा केही हुँदैन बहिनी है। ल ल बोल बोल भाइ,
ल कार्यक्रम ल ल सुन्नु सुन्नु सुन्नु, सबै कुरा सही हुनुपर्छ भन्ने पनि छैन यो दुनियाँमा, बुझ्नुभयो नि? अनि सबै कुरा नराम्रो छन् भन्ने पनि छैन।
यहाँ बोल है केटा, फेरि श्रृङ्खलाबद्ध तरिकाले फसाउँछ नानी।
यहाँ राम्रो नराम्रो दुइटाको पाटा आफ्नो आफ्नो छन्। दुईटा पाटामा हामीले चाहिँ राम्रो पक्षलाई चाहिँ जहिले पनि उठाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यही उद्देश्यले चाहिँ हाम्रो चेलीबेटीमा भइरहेको अहिले विकृतिलाई चाहिँ कसरी चाहिँ हामीले एउटा सरकारसँग कसरी आवाज उठाउने भन्ने तरिकाले हामीले आज यो गुलारीमा यो आह्वान गरेका हौँ। यो आह्वानमा हामीसँग जोडिनु हुने हाम्रो जयनारीलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी हृदयदेखि नै, किनकि उहाँले हामीले पत्रकार गरे बेगर पनि उहाँले देखेर आइदिनु भयो। साथै तपाईँ पनि कतिजना हुनुहुन्छ, हामीले नबोलाइकन पनि तपाईँहरू आइदिनु भएको छ कतिपय, उहाँहरूलाई पनि सबैलाई धेरै हृदयदेखि नै एकदम धन्यवाद भन्न चाहन्छु। साथै हामीलाई सपोर्ट गर्न आउनुभएका यी सम्पूर्ण मेरा दिदी भाइ बहिनी दाजुबहिनी साथीभाइ जति पनि सर्कल हुनुहुन्छ, यहाँनिर आमा बुवा जति पनि हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। किनकि जब समाजको समस्या हामी सबैको समस्या हो, यही समस्यालाई हल गर्नुपर्छ भनेर हाम्रै समाजबाट हाम्रै समाजको निम्ति हाम्रै समाजका घटेका घटनाहरूलाई एउटा आवाज बुलन्द बनाउनको लागि, सरकारसम्म हाम्रो आवाज पुर्याउनको लागि, चेलीबेटीको आवाज पुर्याउनको लागि, सम्पूर्णको आवाज पुर्याउनको लागि आज यहाँ जति पनि उपस्थित भइदिनु भयो उहाँहरूको लागि एकदम धन्यवाद भन्दै आजको कार्यक्रम यही समापन गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
छोरीहरूलाई सुरक्षा दे, छोरीहरूलाई सुरक्षा दे, रेजिनालाई न्याय दे, रेजिनालाई न्याय दे, निर्मलालाई न्याय दे, बलात्कारीलाई फाँसी दे, निर्मलालाई न्याय दे, निर्मलालाई न्याय दे, सुजितालाई न्याय दे।